योजना चाहिँ 23वटा सञ्चालित छन्। 23 मध्ये केही केही चाहिँ हाम्रा रुग्ण योजनाहरू पनि छन्। कुनै प्राकृतिक कारणले रुग्ण भएका छन्, कुनै कन्ट्र्याक्टरका कारणले रुग्ण भएका छन्। अनि त्यसमध्ये सडक स्तरोन्नति तथा मर्मत सम्बन्धी योजनाहरू चाहिँ 20वटा रहेका छन् भने पुल निर्माण सम्बन्धी योजनाहरू 3वटा रहेका छन्। योजनाहरूको कुल सम्झौता रकम चाहिँ भ्याटसहित 1 अर्ब 85 करोड 19 लाख रुपियाँ छ। यो चाहिँ सम्झौता रकम हो, यसमा प्रगति पनि भइसकेको छ है। अब पाँचथर जिल्लामा सञ्चालित योजनाहरूमा सडकतर्फका स्तरोन्नति तथा मर्मतका योजनाहरू चाहिँ के अरे मूलतः चाहिँ हाम्रो मेची राजमार्ग तथा मध्यपहाडी राजमार्ग मर्मत तथा स्तरोन्नति गर्ने प्रयोजनका योजनाहरू यी भनेका चाहिँ रोड बोर्ड अन्तर्गतका योजनाहरू हुन्। यी चाहिँ पिरियडिक मेन्टेनेन्स, रिकरेन्ट मेन्टेनेन्स भन्छौँ हामीले होइन, आवधिक मर्मत समार लगायतका पर्छन्। अनि त्यसै गरी वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गतका योजनाहरू पनि छन् सञ्चालित। त्यसै गरी निर्वाचन क्षेत्र सडक योजना भनेर चाहिँ एउटा सडक योजना चाहिँ दशमी आरुबोटे भन्ने चाहिँ हाम्रो निर्वाचन क्षेत्र सडक योजनामा पर्छ। यसमा चाहिँ अब मर्मत तथा स्तरोन्नति गर्ने योजनामा कुरा गर्दाखेरि चाहिँ विभिन्न बजेट उपशीर्षकमा गरी 9वटा योजनाहरू कार्यान्वयनमा रहेका छन्। अब हाम्रो चाहिँ पाँचथर जिल्लाको राँकेदेखि काबेली खण्डमा यी 9वटा योजनाहरू सञ्चालित छन् र त्यो सँगसँगै हामीले चाहिँ मध्यपहाडी राजमार्गबाट ह्यान्डओभर भएको छ, कम्प्लिट भएका सेक्सनहरू जोरसाल तमोर र गणेश चोक थर्पु यी दुईटा खण्डहरूलाई पनि हामीले स्तरोन्नति मर्मत, स्तरोन्नति त गर्नु पर्दैन, मर्मत गर्ने कामहरू चाहिँ गरेका छौँ। यो हामीले अहिले गर्दै गरेका केही कामहरू। यो यतापट्टि चाहिँ अब अहिले हामीले चाहिँ अब विपदले एकदमै मेची हाइवेलाई धेरै नै दुःख दियो। बिपी हाइवे पछाडिको सबैभन्दा बढी विपदले क्षति गरेको चाहिँ मेची राजमार्गै भनिन्छ होइन। र मेची राजमार्गका अप्ठ्यारा ठाउँहरूमा नै हामीले अहिले काम गरिरहेछौँ। हामीले रमिते डाँडोमा काम गरिरहेछौँ, हजुरहरूले देख्नुभएकै होला। त्यसै गरी पाङ्ग्रे भिर अब यो वर्षौँदेखिको समस्या थियो, अहिले हामीले यसलाई चाहिँ त्यसको चाहिँ सब सर्फेस ड्रेनेज भन्छ, तलबाट जमिन मुनिबाट निक्लेको पानीलाई कटाउने गरी त्यो दोस्रो चित्रमा चाहिँ पाइपहरू देखिन्छ, त्यसको प्रयोजनको लागि त्यो पाइपहरू पनि राखेको छौँ। र यो सबै चाहिँ ग्राभेल मेटेरियलले फिलिङ गरेका छौँ ताकि पानीको बहाव चाहिँ तलबाट चाहिँ सजिलो तरिकाले होस्, माटो भयो भने चाहिँ पानी जमेर चाहिँ बस्छ, हिलो हुन्छ भन्ने हिसाबले चाहिँ अब बाटो चाहिँ अलिकति स्टेबल हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले काम गरेका छौँ। अब यो बर्खामा यसले विगतमा जस्तो हामीले एउटा मेसिन स्ट्यान्ड बाई राख्नुपर्ने अवस्था थियो, योबाट हामीलाई मुक्ति दिलाउँछ कि भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी अब यो उतापट्टिको चाहिँ तमोरको यो माझीटार पुल हो। यो माझीटार पुलको चाहिँ टोटल 8 स्पान मध्ये अहिले 2वटा स्पानबाट मात्रै पानी बगिरहेको अवस्था छ र यसले गर्दाखेरि चाहिँ तेह्रथुमतर्फको बाटो नै झार्ने हो कि भनेर चाहिँ कटान एकदमै धेरै भएको देखिन्छ। यसको लागि चाहिँ हामीले एउटा बृहत स्टडी पनि गराएको छौँ, त्यसको फाइनल रिपोर्ट आउने क्रममा छ र त्यो रिपोर्ट अनुसारको कार्यक्रम लागू गर्नलाई बजेट अभाव र समय अभाव दुइटै भएको हुनाले गर्दाखेरि यो वर्ष हामीले चाहिँ यी बाँकी रहेका 6वटा स्पान मध्येमा जति सकिन्छ त्यसमा चाहिँ यो नदीको मेटेरियलहरू निकालेर त्यहाँ साइडमा थुपारेर यो नदी खोल्ने काम चाहिँ गर्नको लागि मैले सिडिओ साहबसँग, मेयर साहबलाई पनि हिजो पत्र पठाएको थिएँ। तेह्रथुम जिल्लाको सिडिओ साहबसँग समन्वय गरेको छु। विभागबाट यसको चाहिँ अनुमति लिएर आएर काम सुरु गर्नलाई आज चाहिँ मेरो एक्सकाभेटरहरू चाहिँ त्यहाँ पुगिसकेका छन् होइन। हामी भोलिबाट यो काम सुरु गर्छौँ र यदि गरेपछि यो पुललाई हामीले यो बर्खामा चाहिँ बचाउन सकियो भने, एकदमै रिस्कमा छ यो, बचाउन सकियो भने बर्खा पछाडि चाहिँ हामी यसमा चाहिँ यो नदी नियन्त्रणको अलिकति बृहत योजना चाहिँ लागू गरेर यसलाई चाहिँ अलिकति स्थायी रूपमा चाहिँ समस्या समाधान गर्नेतर्फ अर्को आगोमा लाग्नेछौँ। अब यो वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत चाहिँ बहुवर्षीय 3वटा आयोजनाहरू हाम्रो सञ्चालित छन्। जोरपोखरी फालोट सडकमा 2टा ठेक्काहरू छन् बहुवर्षीय, त्यसै गरी एउटा यासोक उत्तर यासोक चाहिँ एउटा गरेर 3वटा छन् र सालबसाली यही वर्ष सम्पन्न गर्नुपर्नेहरू चाहिँ 7वटा सञ्चालनमा छन्। अब यो जोरपोखरी फालोट सडकमध्ये पहिलो खण्ड चाहिँ पहिलो ठेक्का चाहिँ 17.2 किलोमिटरको छ, जोरपोखरी पञ्चमुखी खण्ड भनेर। यसको सम्झौता रकम 46 करोड 86 लाख थियो। अब करिब 55% चाहिँ भौतिक प्रगति हासिल भएको छ।
अब यो वर्षको प्रगतिमा चाहिँ 14 किलोमिटर जति हामीले ग्राभल गरिसकेका छौँ र 5 किलोमिटर जतिमा बेस कोर्स पनि हामीले सम्पन्न गऱ्यौँ। तर त्यस पछाडि लगातार पानी परेको कारणले गर्दाखेरि कालो पत्रे गर्नलाई चाहिँ यो वर्ष सम्भव नहुने हो कि भन्ने चाहिँ एउटा डर चाहिँ देखिएको छ। र सँगसँगै यसमा चाहिँ अब बजेटको अभाव, यो यसको लगभग यो ठेक्काको मात्रै हामीलाई 40 करोड जति दायित्व बाँकी छ र यो वर्षको विनियोजन 1 करोड रुपियाँ थियो। अब कन्ट्र्याक्टरले 7-8 करोडको काम गरिसकेको छ। थप बजेटको लागि चाहिँ हामीले मङ्सिर पुसमा फाइल पठाएको, अहिलेसम्म थप बजेट अर्थ मन्त्रालयबाट स्वीकृत भएर आएको छैन। अब त्योभन्दा बढी हामीले पनि कन्ट्र्याक्टरलाई प्रेसर दिएर अब सबै तपाईँकै लगानीमा बाटो बनाउनुहोस् भन्न सक्ने अवस्था छैन। त्यस कारणले अहिले चाहिँ काम गरेको छ, कन्ट्र्याक्टरले साइट छोडेको छैन, तर सुस्त गतिमा गइरहेछ। यसका केही काम गरेका हाम्रा फोटोहरू। अब यो दोस्रो चाहिँ पञ्चमुखी ताङलेपा मेमेङ खण्ड भनेर यो चाहिँ 13.9 किलोमिटर छ। अब यसमा चाहिँ एकदमै धेरै अत्याधिक पहिरोहरू आएको हुनाले गर्दाखेरि यो सडक चाहिँ 13.9 किलोमिटर नै बनाउने हो भने चाहिँ अहिले जुन पहिरोले त्यसको भौगर्भिक नक्सा नै परिवर्तन गरिदियो, त्यसको लागि चाहिँ हामीलाई धेरै नै खर्च बढ्ने र त्यो चाहिँ अब हामीले जुन नियमानुसार गर्ने भियो भन्ने पनि नधान्ने स्थिति देखिएको हुनाले हामीले त्यहाँ पालिकासँग पनि समन्वय गरिरहेछौँ। अलिकति हामीले लेन्थ नघटाइकन यो ठेक्का सम्पन्न गर्न नसक्ने स्थितिमा पुगेको छ। यो विषयमा चाहिँ हाम्रो छलफल भइरहेछ, उहाँहरूले पनि त्यसलाई चाहिँ पोजिटिभली लिनुभएको छ। यसमा पनि सेम समस्या, बजेटको समस्या त्यस्तै नै छ। यसमा लगभग लगभग 40% जति भौतिक प्रगति हासिल भएको छ र यी दुईटा ठेक्काहरूमा चाहिँ भौतिक प्रगति अपेक्षित भन्दा पनि कम भए तापनि हामीले चाहिँ कन्ट्र्याक्टरलाई किन धेरै पेल्ने ठाउँ छैन भने हामीले भुक्तानी दिनै सकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि 40 करोड दायित्व भएको ठेक्कामा 1 करोड रुपियाँ मात्रै वार्षिक विनियोजन भए पछाडि उसले 7-8 करोड त लगानी गरेर बसेको छ होइन। अब त्योभन्दा बढी त हामीले पनि कसरी पेल्ने। र त्यो पञ्चमुखी ताङलेपा खण्डका केही कामहरू हुने। त्यस्तै उत्तरी यासक लुम्बुघाट म्याङलोङ सडक योजना भनेर 14.2 किलोमिटर सुपरभाइजर त्यहाँका स्थानीयहरूले भन्दाखेरि यो त्यति ठुलो खोल्चो नै होइन, एउटा नालीबाट पानी कट्ने खालको खोल्चो हो, त्यसरी त्यति ठुलो क्षति हुने कारण चाहिँ एउटा त्यो बन्यो। अब हामीले बनाएकै संरचनाले विपद चाहिँ निम्ति आयो होइन। अब त्यो जे भयो भइसकेको कुरालाई अब राज्यले यत्रो खर्च गरेर तल हामीले संरचना बनाएको छौँ। मैले लगभग पुस महिनामै मैले चाहिँ सिडिओ साहबलाई, मेयर साहबलाई चाहिँ अनुरोध गरेर पत्र पनि पठाएको छु। यो माथिको पानीलाई कटाउने काम भएन भने हामीले तल गरेको सबै कुरा फेरि बगाउँछ, फेरि त्यस्तै समस्या आउँछ। त्यस कारणले धेरै पनि लाग्दैन। अस्ति मैले आफैले गएर स्थलगत निरीक्षण गरेँ, 5 देखि 7 लाख रुपियाँ खर्च गऱ्यो भने त्यो पानीलाई हामीले डाँडाको अर्को साइडबाट खसाउन सक्ने स्थिति रहेछ। त्यसको लागि चाहिँ हजुरहरूले बर्खा सुरु भइसक्यो, प्री मनसुन सुरु भइसक्यो, यसको लागि चाहिँ एकदमै सिरियसली यसलाई चाहिँ संवेदनशील तरिकाले हेरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। किनभने यो मेची राजमार्ग पनि हाम्रो हो र त्यो माथिको भ्यू टावर पनि हाम्रो हो, दुइटै संरचना रहनुपर्छ। र मेची राजमार्ग अवरुद्ध हुने स्थिति हिजोको दिनमा जे भयो, हामीले गरेका विविध उहरूले निर्माण कार्यहरूले एउटा विकासले अर्को विकासमा चाहिँ विनाश निम्ताइरहेका कुराहरूलाई चाहिँ रोक्नको लागि पनि हामीले चाहिँ सहकार्य गर्नु जरुरी छ। मैले एकदमै यसमा चाहिँ धेरैचोटि अनुरोध गरेको छु, यो कार्य एकदमै यथाशीघ्र सुरु गरिदिनु पर्ने देखिन्छ। अब यसको लागि चाहिँ सम्बन्धित निकाय को हुनुहुन्छ मलाई त्यति थाहा छैन, तर मैले बुझेअनुसार अब मैले साथ सहयोग माग्ने भनेको चाहिँ जिल्ला प्रशासन कार्यालय र मेयर साहब नै हुनुभएकोले मैले उहाँहरूलाई अनुरोध गरेको छु। सेक्सनको लागि पनि आएको हुनाले साथीहरूले जनतालाई सुविधा होस्, बाटो राम्रो बनोस्, अब त टिक्छ होला, त्यहाँ सोलिङ सोलिङ गरेर अलिअलि चलाएको छ, अब त टिक्छ होला भन्ने हिसाबले उहाँले काम गराउनु भयो। काम गराइसकेपछि एक महिनामा बर्खा सुरु भएपछि तल जमिन मुनिबाट पानी पलाउने ठाउँ रहेछ, त्यो पानी पलाउने ठाउँमा के अरे बाटो टिकेन। नटिकिसकेपछि कन्ट्र्याक्टरलाई दिएको भुक्तानी सबै 100% काटियो। त्यसमा 42 लाख रुपियाँ पैसा मैले काटेको छु है। भनेपछि कन्ट्र्याक्टरको गोजीबाट त्यो गयो। कन्ट्र्याक्टरले इन्सुरेन्स क्लेम गर्नुभएको छ, इन्सुरेन्सबाट पाउनुभयो पाउनु भएन त्यो मलाई जानकारी छैन है। र राज्यको पैसा त्यसमा 1 रुपियाँ पनि खर्च भएको छैन होइन। त्यस पछाडि त्यो उहाँको त्यो बाँकी रहेको क्वान्टिटीको काम चाहिँ हामीले अरू चेनेजहरूमा हामीले चाहिँ काम गरायौँ होइन। त्यस कारणले गर्दाखेरि त्यसमा कति यो सडक निर्माण भन्ने कुरा सबै थोक चाहिँ हामीले सोचे जस्तो, हामीले किताबमा पढे जस्तो हुँदैन। त्यो भौगोलिक कारणहरू त्यसका चाहिँ विविध उहरू हुन सक्छन् होइन। पानी सबैभन्दा ठुलो शत्रु हो, पानी कहाँबाट निस्किन्छ के हुन्छ भन्ने कुरा थाहा पाइँदैन होइन।
सर, अब तपाईँको प्रश्न सुनिरहँ जस्तो लाग्ने रहेछ है।